ल हेर्नुहोस् है, कलेजो यसमा चाहिँ अब फ्याट हुँदैन कि, फ्याट चाहिँ जिरो हो यसमा। अनि
टेबलमा चाहिँ यो
अब
कता कता पक्छ।
ल्याउँछु नि म त झल्ले रुमाल।
मरे पनि यो दिन गाउँछु संसारलाई मोहनी।
एक लाखको जीरा लसुन खोलेको
अनि यहाँ चाहिँ आलु र साग छ, यता चाहिँ बङ्गुरको मासु
त हो कि नै बिग्रिजान्छ अनि उ गर्दै त भुटेर राखिदिएर अलिअलि पो दिने त। एउटा चिची खाइहाल्नु ल सबै।
खानु पऱ्यो। अहिले खायो भने मात्रै, नत्र भोलि खानु। ल हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा फेरि म आइसकेको छु। हामीले चाहिँ हिजो होइन तल सुँगुर काटेको थियो, त्यहाँ सुँगुर काटेकोबाट चाहिँ हामीले चाहिँ अलिकति कलेजो हो कि त्यसको त्यो मासु चाहिँ म खाँदिनँ, चिल्लो ज्यादा हुन्छ र ग्यास्ट्रिकमा बिसाउँछ भनेर कलेजो चाहिँ लिएर आएको थियौँ। अनि हामी चाहिँ आज त्यो कलेजो चट्ट बनाएर बुढाबुढीले अब कामसाम गरेर आएको छौँ, हामी चाहिँ थकाइ पनि लागेको छ, बनाएर मजाले खाँदैछौँ। तपाईँहरूले चाहिँ मजाले हेरेर हामीलाई साथ दिनु होला। लु खोइ कता छ बनाऊ न, त्यसलाई त एकचोटि बोइल गरी पठाउनु पर्छ नि है।
अँ, कराहीमा।
ल हेर्नुहोस् है, कलेजो यसमा चाहिँ अब फ्याट हुँदैन कि, फ्याट चाहिँ जिरो हो यसमा। अनि यो चाहिँ मजाले बनाएर खानु पऱ्यो अरे साथीहरू। अब है के गर्ने, मासु त खानुपर्छ नि कहिले कहिले, साह्रो गाह्रोमा।
त्यो बिल्लीलाई भुटेको है। हुन्छ ल।
ल यो चाहिँ एकचोटि बोइल गरी पठाउने, यो चाहिँ अब फोहोर मैलाहरू लागेको हुनसक्छ नि त, त्यसको त्यही भएर यसलाई चाहिँ एकचोटि उमालेर चट्ट धुनुपर्छ अनि मात्रै।
सर्यो माया।
खै त अझै नाचेको
गीतै त्यति नै मेरो।
गीतै त्यति नै के टुप्पो नफेर्के गीत चाहिँ त्यतिमै सकिन्छ को दानी।
दिनदिनै आउँछु, दिनदिनै आउँछु, दिनदिनै आउँछु।
र जौलेको नबोली बुढी पछ्याइँदैछ।
गाए म त मात्दैछु आज, साँच्चै म मात्दैछु कि आज।
के हाल्ने हो?
नुन निकाल्के नुनमा
आकाशैमा चिल हो कि बेसार बेसार। मात्दैछु आज, साँच्चै मातेको म आज मातेको छु कि म मातेको छु। मासु पनि छैन, सासु पनि छैन, बाउ पनि छैन, के गर्ने? दुखियाको चेली दुखी गरौँ न,
बजाउँदै
बुढा बुढा रुन्छ मन।
कता कता पक्छ।
बलेसी बगाउँछु, बलेसी बगाउँछु संसारलाई। सिमसिम पनि को हो बैमानी।
आकाशैमा तिन तारा तिनतिर झल्ले रुमाल जाउन जेठाको रिन्तिर।
सबै खाइसकिन्छ यो।
ल्याउँछु नि म त झल्ले रुमाल किनी ल्याउँछु नि म त दाइको घरमा लै भाइको चाहिँ
हो कि सिमसिम पनि होइन बैमानी।
ढाँटी छली हिँड्ने मैले कुन ठाउँ। नाच्छु गाउँछु रमाइलो गर्छु, सिउ पनि हुँदैन।
सिल्याउने त्यसको गीत।
झाले रुमाल कसले बुन्यो, त्यस्तो मान्छे कहाँ छ? देखा छारी देख्नै पर्छ, कति मान्छे जानेको होला, कति चिने।
हाँसिन।
भाइलाई खोजी ल्याउनु पर्छ, जानेसम्म आफैले भन्नु पर्छ।
कसले यस्तो कसले पनि जान्यो नि।
भेटो बाछा तर्नैमा बाँधेछ, भेटो बाछा बुढी चेली बुढी छ।
खतरा बिहारी जाँदैछ ल बुढाबुढी।
धनको बाला अलिना छोटो छ।
गैराखौँ गीत गै कसो चाहिँ छोरी बाँच्ने मते रहन।
मरे पनि दैदैन, मरे पनि यो जिन्दगी छोटो छ।
खै त तपाईँहरूको मासु
पानी पर्यो बलेसी बगाउ
अझ जङ्गली
एक लाख कसले दियो?
मोहनी लगाउँछु संसारलाई मोहनी बलेसी बगाउँछु संसारलाई मोहनी लगाउँछु।
ऊ पर बाहिर गएर गाउनु
खियाको चेली
त्यो मसला साथीहरू, यहाँ प्याज, अदुवा, जिरा, लसुन पोलेछ।
लामो सम्झना भन्दै हिँडेको।
खोसाएर दिएको ल्याउनु आइरहेको थियो र त्यति नै थियो।
छैन अरे।
र साथीहरू, यहाँ चाहिँ अब यो चाहिँ पाकेर रेडी भएको छ यो भित्र मासु। त्यहाँको अर्को हाम्रो अर्को तरकारी पनि छ पकाउन।
ल आज चाहिँ मासु अनि यता साग पनि रहेछ साथी हो। आज भोलिको दिनमा साग पाउँदा चाहिँ म चाहिँ फेरि मासुभन्दा पनि मिठो लाग्छ है।
अब छर्ने सिजन आउँदैछ।
यता आलु चाना। ल अब चाहिँ हाम्रो तरकारी खाना पाके जस्तो छ साथीहरू। यहाँ चाहिँ आलु र साग छ, यता चाहिँ बङ्गुरको मासु। रात पर्दै आउँदैछ है, हेर्नुहोस् है, आमामा कुहिरो लागेर। ल
मकै पिस्नु जानु पऱ्यो, कहाँ सामान सकेछ।
झला छ त मकैको सामान।
त्यो त सुँगुरलाई हो नि त।
ए
त्यो सुत्केरी
त्यो सब्जी चाहिँ भट्कोमा खानुपर्छ ल, भट्कोमा।
के हो ल्याएको छु त।
आम्बो बङ्गुरको मासु र बङ्गुरको कलेजो पो त है यो त।
ल साथीहरू, खाना खान लाग्यो। अब चाहिँ हामी यो चाहिँ बेलुकाको खाना हो। आज चाहिँ हामीसँग सुँगुरको मासु छ यहाँ। सुँगुरको मासु धेरै समयपछि खाइयो सुँगुरको मासु।
बत्ती भिलभिल जस्तो। लाइन पो जानु खोज्दैछ त।
ल है साथी, अब चाहिँ खाना खान सुरु गरियो।
दिनुहोस्, म लगाइदिन्छु।
ओके, बङ्गुरको मासु, ए सब्जी खानुपर्छ नि होइन, मजाले।
अलिकति माम त खानुपर्छ जस्तो छ बुढो,
ठुलो हो।
तर थोरै बेलुका त खासै खाइँदैन कि आज खाजा अलिक खाइएन, त्यही भएर।
चिची खाऊ।
चिची त मलाई त पुग्छ बाबा। त्यो भयो।
बिरुवालाई नि यसरी पकाएर दिनु न त, भुटेर दिएको।
बिरालो अँ त अनि पकाएको त अघि नै बिग्रिजान्छ अनि उ गर्दै त भुटेर राखिदिएर अलिअलि पो दिने त। एउटा भन्दा खाएन नै रहेछ कि दुइटा खाइदिएँ।
धर धर
के कराउँदैछ?
नाम त बसाउनै पर्ला अलिकति थोरै।
अलिक लगाइदिउँ थोरै।
बल्ल बल्ल मासुसँग भेटेको यार, खानु पऱ्यो।
चिची खाइहाल्नु ल सबै।
अहिले खायो भने मात्रै, नत्र भोलि खानुपर्छ नि।
हो तरकारी
तरकारी सुप छ,
सुप।
चाना भएछ कि ज्यादा भयो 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 भयो।
सक्नु भयो माम? माम पुग्यो? ल त अनि आया बिरालो आया नि।
के होला
ल ल ल ल, के हो त्यसो?
ल साथीहरू, हामीले चाहिँ आज मासु भात मजाले खाइयो। हामी चाहिँ बेलुकाको खाना खाइसक्यौँ सुँगुरको मासुसँग। धेरै लामो समयपछि मासु र भात खाँदाखेरि आनन्द आएको छ होइन, मजा आएछ। कस्तो आज त निन्द्रा पनि लाग्छ होला भन्दै हामीले चाहिँ नि के अरे मासु र भात खाएको चाहिँ भिडियो चाहिँ मजाले हेरेर तपाईँहरूले अहिलेसम्म एकदमै साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियो हेरेर एकदमै रमाइलो गर्नु होला है। अनि रमाइलो गर्दै चाहिँ नि हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यो भनेको बुझ्नुहुन्छ नि, लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ अब बिदा हुनुपर्छ होला। अब हामी खाना खाइसक्यौँ, अब शर्मिला जुठो भाँडासाँडाहरू गर्छ अनि हामी चाहिँ पुग्नु गएर त्यहाँनिर सुत्छौँ। अब गलाए पनि छ, दिनभरि काम गरे थकाइ लागेको छ भन्दै आजको भिडियोबाट चाहिँ म अनि शर्मिला बिदा हुन चाहन्छौँ। ओके, हेर्दै गर्नुहोला शर्मिला ब्लग रुरल नेपाल quest. Okay, bye bye.